आज चाहिँ हामी धरानबाट धरानमै रहेको चाहिँ श्रम संस्कृति पार्क को लागि यात्रा गर्दैछौँ। सुन्दर, शान्त, सफा धरानको भानुचोक हुँदै हामी यात्रा गर्दैछौँ र यो बाटो चाहिँ तपाईँ सिधै जान सक्नुहुनेछ, जसको लगभग लगभग 6 किलोमिटर मात्रै रहेको छ तपाईँ धरान भानुचोकबाट। बाटो एकदमै सिधा पनि रहेको छ। तपाईँले अलिअलि अगाडि आइसकेपछि देख्न सक्नुहुन्छ भेडेटार पनि बाटो छुट्टिन्छ, त्यसबाट नगइकन हामी सिधै अगाडि बढ्नेछौँ। बिपी पार्कको बोर्ड पनि त्यहाँ राखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ र त्यही बाटो भएर हामी जानेछौँ। र त्यो जुन हामीले श्रम संस्कृति पार्क भन्छौँ त्यो पनि त्यो बिपी पार्क पनि त्यो सँगै रहेको छ भन्नुपर्छ। अब अहिले हामी लगभग लगभग चाहिँ पार्कको नजिकै आइपुगिसकेको छ, आइपुगि पनि सकेको छ। र अब हेर्न सक्नुहुन्छ हामी पार्किङमा छौँ र पार्कबाट हामी अगाडि अहिले ठ्याक्कै गेटमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति सुन्दर छ यो गेट। हरियालीको त अब के कुरा गर्नु होइन, यसै पनि हरियाली छँदै नै छ र सुन्दर, सफा र शान्त वातावरण रहेको। र अब हामी सुरुमा चाहिँ रोज गार्डन प्रवेश गर्नेछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसको प्रवेश शुल्क चाहिँ 10 रुपियाँ मात्रै रहेको छ। यो सुन्दर पार्क तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ भएका भित्र भएका विभिन्न जातका विभिन्न कलरका गुलाबका फुलहरूलाई राखिएको छ र एउटा छुट्टै एउटा प्रतीक गराउँछ। र नारीको जुन मूर्तिहरू देखिनु भएको छ तपाईँले, जुन एउटा नारीको प्रतिनिधित्वको पनि एउटा झल्काउँछ। र हाम्रो मेयर हर्क साम्पाङज्यू नारीहरूलाई चाहिँ एकदमै अगाडि बढाउनुपर्छ भनेर लागि पनि पर्नुभएको छ र त्यसको एउटा यो उदाहरणीय काम पनि हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरूले जुन यहाँको कलाकृतिहरूलाई झल्किने खालका वातावरणहरूलाई तय गरेर निर्माण गरिएको छ। यो सुन्दर फुलहरूले कसको मन नलोभ्याउला र। र मैले यस भिडियोमा पार्कभित्र भएका जति पनि कुराहरूलाई समेट्न खोजेको छु र तपाईँहरूलाई आनन्दको महसुस हुनेछ जुन भिडियो हेरेर पनि। अब चाहिँ हामी श्रम संस्कृति पार्कतर्फ लाग्नेछौँ र तपाईँले साइडमा देख्न सक्नुहुन्छ देब्रेपट्टि साइडमा रहेको ओसो क्याम्प रहेको छ, जुन ओसो पार्क रहेको छ, त्यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। र अब हामी अगाडि बढ्दैछौँ र चाहिँ श्रम संस्कृति पार्कको लागि जानको लागि। र त्यहाँ पनि 10 रुपियाँ टिकट रहेको छ तपाईँले यहाँभित्र प्रवेश गर्नुहुँदा। र यो पार्क चाहिँ लगभग लगभग अहिले सुरु भएको चाहिँ एक वर्ष जति हुन लाग्यो। र यो हाम्रो मेयर हर्क साम्पाङ मेयर भएर आइसक्नु भएपछि उहाँबाट श्रम गरेर गर्नुभएको जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ विभिन्न जातका बोट बिरुवाहरूलाई वृक्षारोपण गरिएको छ, जुन मेयर हर्क साम्पाङज्यूबाटै गराइएको हो। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सुन्दर बस्ने ठाउँहरू निर्माण गरिएको छ, जुन ज्यादै नै उत्कृष्ट छ। र विभिन्न ठाउँमा पानीका झरनाहरूलाई पनि समावेश गरेको छ। फुलहरूलाई बस्ने ठाउँहरूको लागि व्यवस्था गरिएको छ हैन, तपाईहरुले देख्न सक्नुहुन्छ। र यहाँ एउटा चाहिँ एउटा धरानेलाई प्रतिनिधित्व गर्ने जुन आराको एउटा चाहिँ काठ चिर्दै गरेको त्यो चाहिँ मूर्ति बनाएर राखिएको छ, जो ज्यादै नै निकै नै सुन्दर रहेको छ। तपाईहरु जो कसैलाई पनि ट्रेकिङको रहर छ भने पनि त्यो चाहिँ यहाँ हर्क साम्पाङजीको चाहिँ श्रम संस्कृति पार्कमा आउनु चाहिँ त्यो सपना पनि तपाईको पुरा हुन्छ हैन। तपाईको सुन्दर हरियाली वातावरणमा त्यो सुन्दर चाहिँ बनाइएका गोरेटाहरूबाट चाहिँ तपाईले सुन्दर दृश्यहरूलाई अवलोकन गर्दै चाहिँ उहाँले वृक्षारोपण गर्नुभएका बोट बिरुवाहरूलाई हेर्दै र विभिन्न ठाउँहरूमा तपाईले देख्न सक्नुहुन्छ बोर्डिङ बोर्डहरू र विभिन्न ठाउँमा सिसी क्यामेराहरू पनि जडान गरिएको छ। त्यो चाहिँ एउटा एकदम आनन्दको महसुस गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो पाइप चाहिँ काटिएको दृश्य, हर्क साम्पाङजीले पानी लिएर आउनुभएको त्यो पाइप चाहिँ देख्न सक्नुहुन्छ काटिएर यस्तो गराइएको छ। र चाहिँ तपाईँको ट्रेकिङको लागि पनि एकदमै राम्रो गन्तव्य रहेको छ। तपाईँ एकदमै शान्त वातावरणमा आनन्दसँग त्यो खोलाको चाहिँ कलकल गर्ने बादलहरूलाई चाहिँ सुन्दै तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, जो निकै नै सुन्दर छ। तपाईँ चाहिँ आएर 2-4 घन्टा घुम्छु, माथि एकदम डाँडासम्म पुग्छु भन्दा पनि सुन्दर बनाइएका बाटोहरू, त्यो वृक्षारोपण गरिएका ती बोट बिरुवाहरू, आँपका बोट, लिचीका बोट, अम्बाका बोटहरू जुन फल्ने क्रममा पनि रहेका छन् अहिले कुनै त तपाईँहरूले आएर पनि देख्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ कुनै कुनै पाइपहरू, पानीहरू कति दुःख गरेर धरानसम्म लान लगिएको छ हैन। जुन उहाँको त्यो दुःखलाई, त्यो उहाँको त्यो लिडरसिपतालाई यहाँ त्यहाँबाट प्रत्यक्ष झल्काउन सकिन्छ। र मैले चाहिँ उहाँलाई चाहिँ एउटा कुरो पहिलेदेखि एउटा के भन्छु भने, अब रियल कम्युनिजम भनेको एउटा सर्वहाराको नेता के चाहिँ, जसलाई चाहिँ नेपालमै एकमात्र एउटा उदाहरणको रूपमा लिन सकिन्छ। हर्क साम्पाङज्यू जुन एउटा मात्रै नाम लिन सकिन्छ जो चाहिँ रियल एउटा जनताको रियल प्रतिनिधि हो है भन्ने चाहिँ देख्न सकिन्छ। र उहाँको कन्सेप्ट चाहिँ सायद जनता र जनप्रतिनिधिमा चाहिँ एकदमै आत्मीयता, नङ मासु जत्तिकै सम्बन्ध रहनुपर्छ हैन र हुनुपर्छ भन्ने मानसिक सोचाइबाट चाहिँ आउनुभएको। तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुन्छ, यहाँ श्रम गर्दै दिदीहरू बसेर चाहिँ खाजासाजा खाने क्रम पनि छ। र म माथि पुगेर म धेरै माथि त जान सकिनँ समयको अलिकति अभावले, र म बिच बाटोबाट फर्किँदैछु। र मेरो हर्क साम्पाङजीले गर्नुभएको यो काम छ, के भन्ने यसलाई शब्दमा कुनै भनेर मैले दुई चार शब्द भनेर त्यो एकदमै कम हुने गर्छ। र तपाईँहरूलाई पनि ट्रेकिङ गर्न मन छ भने पनि आउन सक्नुहुन्छ र श्रममा सहयोग गर्न सक्नुहुन्छ भने यहाँ प्रत्येक शनिबार तपाईँले आएर चाहिँ श्रममा पनि सहयोग गर्न सक्नुहुन्छ। बोट बिरुवाहरू ल्याएर तपाईँहरूले लगाउन पनि सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ जुन एकदमै एडभेन्चर लाइफ जिउन चाहने मान्छेहरूको लागि, त्यो खोज्ने मान्छेहरूको लागि यो पार्क चाहिँ अति नै सुन्दर, अति नै उत्कृष्ट रहेको छ। म फेरि फर्कने क्रममै छु, तपाईँहरूले देख्न सक्नुहुन्छ जुन आराले चिरेको दृश्यहरूलाई फेरि त्यही बाटो भएर फर्कने क्रममा छु। त्यहाँ राखिएका कलाकृतिहरू, त्यहाँ राखिएका प्रत्येक व्यक्तिहरूले फुलसहित ल्याउनु भएको गमलाहरूलाई पनि त्यहाँ राखिएको छ। तपाईँको यो देख्नुहुन्छ ठेकीको एउटा उ गराएर माछाहरू तल पौडिरहेको दृश्यहरू पनि अवलोकन गर्न सक्छ। र यति घुम्दै म श्रम संस्कृति पार्कबाट चाहिँ बाहिर निक्लिएँ र अब चाहिँ अब अलिकति अब भोक पनि लागिरहेको भएर अब खाजा खाने तयारीको लागि म यहाँ ओसो पार्कभित्र यसो एकछिन पसेर हेर्दै अझ अब हामी चाहिँ खाजा खानको लागि भनेर चाहिँ खाजा खाने ठाउँमा चाहिँ प्रवेश गर्दैछौँ। र हामी चाहिँ अलिक चिरपरिचित, अलिकति पुरानो, एकदमै अलिकति पुरानो र एकदमै सहृदयी र मिठो बोली र खाजा पनि मिठो भनेर खुवाउने हाम्रो राधा दिदीकोमा चाहिँ पसेर चाहिँ खाजा खाने क्रममा छौँ, जहाँ चाहिँ विभिन्न प्रकारका खानेकुराहरू पाइन्छ र ज्यादै नै सहयोगी पनि हुनुहुन्छ दिदी र सबैलाई सहयोग गर्ने एकदम कर्णप्रिय भनौँ न, एकदम बोलीको पनि मिठास त र खाजा पनि धेरै मिठो र सस्तो हुने भएर हामी चाहिँ राधा दिदीकोमा चाहिँ खाजा खानको लागि भनेर पस्यौँ। र उहाँबाटै हामीलाई एउटा कुरो के थाहा पायौँ भने आज चाहिँ हर्क साम्पाङज्यूले चाहिँ एसडिएस रक गार्डन चाहिँ उद्घाटन गर्ने आउँदै हुनुहुन्छ भन्ने थाहा पायौँ र उहाँलाई चाहिँ पर्खेर चाहिँ भेटेर जाने भन्ने कन्सेप्ट पनि रहेको छ आज। र अब हामी अहिले खाजा खाने क्रममा छौँ। खाजा चाहिँ एकदमै मिठो बनाउनुहुन्छ दिदीले, त्यही भएर हामी चाहिँ दिदीकोमा नै आउनेछौँ र तपाईँहरू पनि आउनुभयो भने मलाई लाग्छ तपाईँहरू पनि खुसी हुनुहुनेछ भन्ने आशा छ। र अब हामी खाजा खाँदैछौँ र खाजा खाएर हामी तुरन्तै निक्लिनेछौँ रक गार्डन उद्घाटनको लागि। आजको श्रमदान सकेर मेयर हर्क साम्पाङजी चाहिँ वृक्षारोपण सकेर चाहिँ रोज गार्डनतर्फ आउँदै गरेको तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ, जुन अति नै उत्कृष्ट र रोचक चाहिँ दृश्य देख्ने अवसर मिलेको छ। देख्न सक्नुहुन्छ तपाईँले जनप्रतिनिधि र जनताबीचको जुन एउटा सम्बन्धलाई तपाईँहरूले पनि देखेर महसुस गर्न सक्नुहुन्छ। एउटा सुट बुट कोट लाउँदैमा एउटा व्यक्ति चाहिँ असल, इमान्दार, एकदमै उत्कृष्ट हुन्छ भन्ने चाहिँ हुँदैन। तपाईँहरूले देख्न सक्नुहुन्छ जुन मेयर, जुन एउटा बच्चादेखि वृद्ध सबैको हृदयमा बस्न सफल हुनुभएको छ हाम्रो हर्क साम्पाङज्यू। तपाईँहरूले जुन देख्न सक्नुहुन्छ जुन सुन्दर दृश्यहरू र श्रमदान गर्न आउने गरेर आउनु आएर बसिरहनुभएका, आराम गरिरहनुभएका सबैलाई देख्न सक्नुहुन्छ। र मेरो हर्क साम्पाङज्यू पनि आराम गरेरै बसिरहनु भएको अवस्था छ। र अब चाहिँ हामी सचेत धरानी समूहद्वारा निर्मित रक गार्डनतर्फ जाँदैछौँ। एसडिएस रक गार्डन पनि ज्यादै नै सुन्दर र उत्कृष्ट तरिकाले डिजाइन गरिएको छ र सुन्दर तरिकाले बनेको छ। यसको चाहिँ डिजाइन गर्दा चाहिँ गोपाल राईजी हुनुहुन्छ। त्यो तपाईँले देख्न सक्नुहुन्छ सुन्दर हरियाली, अनेक प्रकारका फुलहरूका बोट बिरुवाहरू र प्रत्येक ठाउँमा गरिएका चाहिँ बस्ने ठाउँहरूदेखि लिएर होइन एउटा छुट्टै दृश्यहरूलाई समावेश गरिएर बनाइएको ठाउँ ठाउँमा चाहिँ अब कर्नरहरू राखेर तपाईँहरूको बाटोलाई ओएको डिजाइन हेर्नुहोस् न तपाईँले, ठाउँ ठाउँमा चाहिँ एकदमै नेचुरल टाइपले चाहिँ जुन गरिएको छ र ठाउँ पनि नेचुरल नै रहेको छ। र तपाईँ डाँडामा देख्न सक्नुहुन्छ धरान लेखिएको एउटा लाइट बोर्ड देख्न सक्नुहुन्छ, जसले तपाईँले त्यहाँबाट चाहिँ पुरै एरियालाई भ्यू गर्न सक्ने, 360 जस्तै तरिकाले भ्यू गर्न सक्ने तपाईँले देख्न सक्नुहुन्छ। साइडमा रहेको चिल्ड्रेन गार्डन र तपाईँले त्यहाँ त्यो धरान लेखिएको ठाउँको भ्यू पोइन्टबाट चाहिँ तपाईँले यता रोज गार्डनहरू, श्रम संस्कृति पार्कहरूलाई चाहिँ पनि देख्न सक्नुहुनेछ, जुन अति नै सुन्दर छ। र यो आजबाट चाहिँ यसलाई चाहिँ महानगरपालिकालाई चाहिँ हस्तान्तरण गर्ने भन्ने रहेको छ आजबाट चाहिँ। र त्यसैको उद्घाटनको क्रममा चाहिँ आज मेयर हर्क साम्पाङज्यू पनि आउनुभएको छ र उहाँसँग हामीले पनि भेट्ने अवसर मिल्यो। र एसटिएस गार्डनको डिजाइन जसले गर्नुभएको छ हाम्रो गोपाल राईज्यूले, जो अति नै उत्कृष्ट, अति नै सुन्दर तरिकाले गरिएको छ, देख्न सक्नुहुन्छ। यहाँ माछाहरूलाई पनि कलर रङ्गी बिरङ्गी माछाहरूलाई पनि राखिएको छ, जुन आएर आगन्तुकहरूलाई, पर्यटकहरूलाई चाहिँ एउटा जो नै आकर्षण गर्न, यहाँभित्र चाहिँ समयमा रमाइरहनको लागि भनेर धेरै तरिकाहरूले आकर्षण गर्ने तरिकाहरू अपनाइएको छ। यहाँभित्र भएका मूर्तिहरू, विभिन्न मूर्तिहरू पनि रहेका छन् भने विभिन्न कलाकृतिहरूलाई समेटिएर कलाकृतिहरू पनि राखिएको छ, जुन विभिन्न तरिकाका पानीका साना फोहोरादेखि लिएर अलिक ठुलोहरूलाई सबैलाई तपाईँको समावेश गरिएको छ। मेयर हर्क साम्पाङज्यू चाहिँ उद्घाटनको लागि आउने क्रम रहेकोले गेटमा देख्न सक्नुहुन्छ तपाईँले सचेत धरानी समूहको प्रतिष्ठित व्यक्तिहरू चाहिँ उहाँलाई स्वागत गर्नको लागि भनेर बसिरहनु भएको पनि देख्न सक्नुहुन्छ। र साइडबाट आउनुभएको पर्यटक आगन्तुकहरूलाई पनि welcome गरि नै रहनु भएको अवस्था छ र त्यो तपाईँ हामी सबैले देख्न सक्छौँ।
अब यता फर्किनु राखेको।
यता।
सबै यता साइड लाग्नु ल।
अर्को हुनुहुन्छ अलिक पछाडिबाट।
आजको यस हस्तान्तरण कार्यक्रममा धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज राई साम्पाङ पनि आइसक्नु भएको म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। उहाँलाई हामी सम्पूर्ण सचेत धरानी समूहकोबाट न्यानो स्वागत गर्न चाहन्छौँ। धरानी समूहद्वारा निर्माण भएको यस एसटिएस रक गार्डन, जुन गार्डन चाहिँ सचेत धरानीको मात्र नभएर यो चाहिँ एउटा धरानको लागि, आम धरानवासीको लागि र हस्तान्तरण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, सम्पूर्ण पर्यटकज्यूहरूलाई पनि हामी न्यानो स्वागत गर्न चाहन्छौँ। र त्यस्तै आजको अतिथिहरू हुनुहुन्छ। हामीले यस आज हस्तान्तरण कार्यक्रममा हामीले 20वटा वडाका वडाध्यक्षज्यूहरूलाई नि हामीले निमन्त्रण पठाएका छौँ र त्यही अनुसार हामीले आज 20वटा वडाका वडाध्यक्षज्यूहरूको नि नाम म यहाँ आचरणको लागि म वाचन गर्दैछु।
गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन्।
अब चाहिँ हामी फर्कने तयारीमा रहेका छौँ र भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला र केही कमी कमजोरी भएदेखि कमेन्ट गर्नुहोला। अवश्य पनि आगामी दिनमा सच्याउने कोसिस गर्नेछु र तपाईँहरूको माया र सद्भाव रहि नै रहनेछ भन्ने आशाको सहित अब फेरि पनि अर्को भिडियो लिएर तुरुन्तै आउने नै छु।
यहाँ पनि बिहान उठेर भर्खर।